प्रिय कमरेडहरू, म जे भन्नेछु तपाईँहरूले त्यही कुरा दोहोऱ्याउनु पर्नेछ र यसमा पहिलोपटक म भनिसकेपछि सबै कमरेडहरूले आफ्नो नाम भन्नुपर्नेछ। त्यस पछाडि जिम्मेवारीको कुरा गर्दाखेरि चाहिँ अब पद वा सदस्यता सदस्य भनेर उल्लेख गर्नु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्यले सदस्य भन्नु, पद भन्ने कुरा जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त,
पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई
कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु।
दृढताका साथ अनुसरण गर्नेछु।
पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु।
पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु।
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त
पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त
जीवन बिताउनेछु।
जीवन बिताउनेछु।
सबै खाले प्रतिक्रियावादी
सबै खाले प्रतिक्रियावादी शक्ति एवं गलत विचार र गलत व्यवहारका विरुद्ध
शक्ति एवं विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद,
नेपाली क्रान्ति जिन्दाबाद,
मार्क्सवाद लेनिनवाद जिन्दाबाद,
मार्क्सवाद लेनिनवाद जिन्दाबाद,
आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद जिन्दाबाद। प्रदेश कमिटीको अध्यक्ष ओन्सरी घरती सम्भवतः दाङका अगुवा कार्यकर्ताहरूको बीचमा प्रशिक्षक हैसियतमा पहिलो पटक सहभागी हुनुभएको छ। उहाँले तपाईँहरूका बीचमा सविस्तार रूपमा धेरै कुरा राख्नुहुनेछ। शक्तिशाली पार्टी निर्माण गर्ने मात्रै उद्देश्य होइन, वा हामीले जनताका बीचमा प्राप्त गरेको म्यान्डेटका आधारमा लामो समयसम्म सरकार सञ्चालन गर्ने उद्देश्य मात्रै होइन। हाम्रो उद्देश्य नेपाली क्रान्तिको भावना अनुसार यो समाजलाई बदल्ने र रूपान्तरण गर्ने उद्देश्य नै मुख्य उद्देश्य हो र त्यो काम अब हामीले आरम्भ गर्नु छ। पुरा गर्नका लागि एउटा बलियो पार्टीको आवश्यकता पर्छ। त्यो काम पुरा गर्नका लागि स्थिर सरकारको आवश्यकता पर्छ। त्यस अर्थमा हामीले बलियो पार्टी पनि निर्माण गरेका छौँ, स्थिर सरकार पनि निर्माण गरेका छौँ। बलियो पार्टी र स्थिर सरकार निर्माणको हाम्रो उद्देश्य यो समाजलाई रूपान्तरण गर्ने हो, यो समाजलाई परिवर्तन गर्ने हो र यो समाजलाई समाजवाद उन्मुख समाजका रूपमा विकास गर्दै समाजवाद स्थापना गर्ने हो। अत्यन्त सरल भाषामा के भनेका छौँ भन्दाखेरि राष्ट्रलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने, यो लक्ष्यका साथ हामी हाम्रो यात्रालाई अगाडि बढाउन चाहन्छौँ। तर हामी कहाँ एउटा मनोविज्ञान छ जसलाई हामीले बदल्नु छ। त्यो मनोविज्ञान भनेको कस्तो त भन्दाखेरि पार्टी स्थापना कालदेखि लगातार हामी राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा रह्यौँ। कहिले राणाशाही विरोधी शक्तिका रूपमा, कहिले पञ्चायत विरोधी शक्तिका रूपमा, कहिले राजतन्त्र विरोधी शक्तिका रूपमा, कहिले बुर्जुवा विरुद्धको शक्तिका रूपमा हामीले आफूलाई उभ्याउँदै आयौँ। तर आज सबै प्रकारका शक्तिहरूलाई हामीले पराजित गरेका छौँ। राणाशाही समाप्त भएको छ, पञ्चायतको अन्त्य भएको छ, राजशाही समाप्त भएको छ, बुर्जुवा शक्तिमाथि हामीले चाहिँ असाधारण विजय हासिल गरेका छौँ। त्यस अर्थमा हाम्रा सामु अब पराजित गर्नुपर्ने विषय राजनीतिक शक्तिका हिसाबले कुनै पनि शक्ति बाँकी रहेन।
सबै प्रकारका राजनीतिक शक्तिहरूलाई हामीले पराजित गरेका वा पराजित गर्नुपर्ने विषय भन्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि राष्ट्रको गरिबी हो, पछौटेपन हो, अशिक्षाता हो, दरिद्रता हो। यसलाई हामीले पराजित गर्नु छ। त्यसका ठाउँमा हामीले यो समाजमा पछि परेका पारिएका समुदायहरूलाई अगाडि बढाउनु छ। शान्तिपूर्ण तरिकाबाट समाजवाद निर्माणको बाटो प्रदान गरेको छ। त्यो बाटोलाई सफलतापूर्वक कार्यान्वयन गर्ने अभिभार नेकपाको काँधमा रहेको छ र हामी त्यो अभियानको नेतृत्वकर्ताका रूपमा, त्यो अभियानको अभियानकर्ताका रूपमा कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई परिचालित गर्नु जरुरी छ। कार्यकर्ताहरूको मनोविज्ञान, चाहे नेतृत्वको भन्नुहोस् चाहे कार्यकर्ताको मनोविज्ञान, सडक सङ्घर्षको कुरा गर्यो भने चाहिँ हामी अत्यन्त उत्तेजित हुने गर्छौँ। सडक सङ्घर्षको कुरा गर्दाखेरि हामी घरायसी कुरा पनि छोडिदिन्छौँ, आफ्ना निजी स्वार्थका कुरा पनि छोड्छौँ, दुःख कष्ट बेहोर्न पनि तयार हुन्छौँ सङ्घर्षका कुरा गर्नु पर्यो भने। तर समाजलाई बदल्नु पर्ने काम गर्नु पर्यो भने, समाजलाई रूपान्तरित गर्ने काम गर्नु पर्यो भने त्यो हाम्रो काम हो भन्ने अर्थमा हामी सबैले आत्मसात गर्न सकेका छैनौँ। गर्ने काम भने त हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूको काम हो, सरकारको काम हो, सङ्घ संस्थाको काम हो भन्छौँ, एउटा क्रान्तिकारीको कर्तव्य हो भन्ने अर्थमा हामीले लिन सकेका छैनौँ। र म कमरेडका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि राजनीतिक परिवर्तन जति महत्त्वपूर्ण छ त्योभन्दा कैयौँ गुणा ज्यादा महत्त्वपूर्ण हुन्छ समाजको परिवर्तनको कुरा, अर्थव्यवस्थाको परिवर्तनको कुरा। किन भन्दाखेरि कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ म तपाईँहरूलाई सम्झना गराउन चाहन्छु। उहाँले भन्नुभएको छ, आजसम्मका दार्शनिकहरूले समाजको व्याख्या त गरे, तर मुख्य कुरा समाजलाई बदल्ने हो। कम्युनिस्ट आन्दोलन त्यही दृष्टिकोणबाट आरम्भ भएको आन्दोलन हो। तर हाम्रो मनोविज्ञान समाजलाई बदल्ने कुरा भन्दा पनि राजनीतिक श्रेष्ठता हासिल गर्ने कुरा, राजनीतिक परिवर्तन गर्ने कुरामा बढी केन्द्रित रह्यो। राजनीतिक परिवर्तन समाजको परिवर्तनको साधन मात्रै हो, लक्ष्य त समाजको परिवर्तन हो। वास्तविक यात्रा त अब हाम्रो आरम्भ हुँदैछ। जुन कामका लागि हाम्रा अग्रजहरूले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो नेपालमा 2006 सालमा, त्यो यात्रा सही मानेमा अब आरम्भ हुँदैछ। अहिलेसम्मको यात्रामा हामीले राजनीतिक परिवर्तनका सन्दर्भका बारेमा ज्यादा ऊर्जा खर्च गर्यौँ। अब समाज र अर्थतन्त्रको परिवर्तनको यात्रा आरम्भ हुँदैछ, जसले यथार्थ रूपमा चाहिँ कम्युनिस्ट आन्दोलनले चाहेको बाटो तय गर्छ। त्यही भएर म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि विगतमा कमरेडहरूले राजनीतिक परिवर्तनका लागि जुन प्रकारको सेक्रिफाइस गर्नुभएको छ, विगतमा अग्रजहरूले राजनीतिक परिवर्तनका लागि जुन प्रकारको सेक्रिफाइस गर्नुभएको छ, त्योभन्दा अझ ज्यादा उचाइका साथ त्याग र समर्पणको आवश्यकता छ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आजको समय अत्यन्त मूल्यवान समय हो भन्ने कुरा मैले यहाँ कमरेडका बिचमा चर्चा गर्न चाहेको। यो एक प्रकारले भन्नुहुन्छ भने दुःखद पक्ष। वास्तवमा कम्युनिस्ट आन्दोलनभित्र फुट र विभाजनको प्रक्रियाबाट हामीले जुन पीडा बेहोर्यौँ, सायद कम्युनिस्टहरू नफुटेको भए, विभाजित नभएको भए यति लामो समयसम्म राजनीतिक आन्दोलनको श्रृङ्खलाले निरन्तरता पाउँथ्यो भन्ने मलाई लाग्दैन। हामीले धेरै पहिले समाजलाई परिवर्तन गरिसकेका हुन्थ्यौँ। दुनियाँमा एउटा राजनीतिक क्रान्तिबाट युगको परिवर्तन हुन्छ, हामीले नेपालमा तीन तीनवटा राजनीतिक क्रान्ति गर्यौँ, तर युगलाई बदल्न सकेनौँ। अब हामी इतिहासको त्यो कमजोरीलाई सच्याउने ठाउँमा आएका छौँ। त्यस अर्थमा हामी एउटा ऐतिहासिक क्षणमा उभिन आइपुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिलेको समय एउटा क्रान्तिकारीहरूका लागि अत्यन्त मूल्यवान समय हो भन्ने कुरालाई गहिरो गरी हामीले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले पार्टी एकताको सन्देशलाई कार्यकर्ताहरूका बिचमा, जनताका बिचमा किन पुर्याउन सकेनौँ भन्दाखेरि पार्टी एकता प्रक्रियाले समय लियो। आज त्यो समय दाङ जिल्लाका हकमा अन्त्य भएको छ। शाखा कमिटीहरू निर्माण गर्न सकेका छैनौँ। यो कामलाई नवनिर्वाचित जिल्ला कमिटीले र पालिका स्तरका कमिटीहरूले आफ्नो जिम्मेवारीका रूपमा योजनाबद्ध ढङ्गले अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भिन्न भिन्न स्कुलिङबाट, दुईवटा भिन्न भिन्न प्रकारका राजनीतिक कार्यदिशाबाट हुर्केर यहाँ आएका कार्यकर्ताहरू छौँ र त्यसलाई एउटै ढाँचामा बदल्ने कुरा, एउटै लय र शैलीमा हिँडाउने खालको कुरा अहिलेको नेतृत्वको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने कुरालाई हामी सबैले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। माओवादी केन्द्रका नेता कमरेडहरूले पूर्व माओवादीका नेताहरूलाई पहिले सम्झिने। यो चिज जहिलेसम्म रहन्छ तहिलेसम्म पार्टी भावनात्मक रूपमा एक भएको मानिँदैन। संविधा त्यो हिजोको कुरा बिर्सिने र नयाँ कुराका आधारमा सम्झिने वातावरण तयार गर्नुपर्छ। त्यो केबाट सम्भव हुन्छ भन्दाखेरि तपाईँहरू जति सामूहिक रूपमा गतिविधिमा सामेल हुनुहुन्छ, पुराना कुरा बिर्सिँदै जान्छन्, नयाँ कुराले जित्दै जान्छ। अर्थात् अहिलेको अवस्थामा भन्ने हो भने कमरेड टीकाराम खड्का र कमरेड सुभाष जति धेरै गतिविधिमा सामेल हुनुहुन्छ त्यति धेरै उहाँहरूका बिचको निकटता बढ्दै जान्छ। दुवै पार्टीका नेता कार्यकर्ता कमरेडहरू मिसन बनाएर जति सामूहिक रूपमा खट्नुहुन्छ त्यति त्यति पुरानो मनोविज्ञान भत्किँदै जान्छ र नयाँ मनोविज्ञान तयार हुँदै जान्छ। प्रशिक्षणले काम गर्दैन, प्रशिक्षणले मात्रै काम गर्ने भएको भए त्यसैमा जोड दिन्थ्यौँ। मनोविज्ञान निर्माण गर्ने काम व्यवहार हो र व्यवहार भनेको मूलत एउटा क्रान्तिकारीका लागि सामूहिक रूपमा कर्म गर्ने कुरा हो। सामूहिक रूपमा गतिविधि गर्ने कुराले नै त्यो साझा मनोविज्ञान तयार गर्छ भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी आत्मसात गरेर त्यो गतिविधितर्फ जुट्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिलेको समय एउटा क्रान्तिकारीहरूका लागि अत्यन्त मूल्यवान समय हो भन्ने कुरालाई गहिरो गरी हामीले आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले पार्टी एकताको सन्देशलाई कार्यकर्ताहरूका बिचमा, जनताका बिचमा किन पुर्याउन सकेनौँ भन्दाखेरि पार्टी एकता प्रक्रियाले समय लियो। आज त्यो समय दाङ जिल्लाका हकमा अन्त्य भएको छ।